बोले के छ हो तेरो खबर?
मेरो त सब ठिक छ बरु, अनि तपाईँको भन्नुहोस्, तिमीहरूको पनि भन न के छ खबर।
हल्का तिमीहरू चाहिँ नभन्न हो। उता हाम्रो मन्त्रीजी, उता हाम्रो डिएसपी सर, उता खड्काजी, सबैलाई मैले खुल्लै रूपमा स्वागत गरिरहेको छु आज मेरो घरमा।
हात मिलाउनुहोस्, नेता भनिहाल्नुभयो, मन्त्री भनिहाल्नु, हात मिलाउनुहोस्, हक गर्नुहोस्, हक।
मेरो पनि स्वागत छ बरु।
तपाईँ पनि हक गरिहाल्नु,
ए म कहाँको
हक गर्नु।
पुरै गर्दैन मेरो साथी हो,
कस्तो मान्छे हुनु
कहाँ हुन्छ नि
तँभन्दा नि बेस्ट फ्रेन्ड हो त।
हेर्नुहोस्, म तपाईँहरूलाई यो सेक्युरिटी घर घरमा कार ल्याइदिन्छु।
साँच्चै हो?
साँच्चै हो, साँच्चै हो। तपाईँ सुरु गर्नुहोस् न।
ओए बले, आज मैले हल्का यहाँहरूलाई बोलाएको क्या, रक्षाको बारेमा केही कुराहरू खुल्लै गरिदिउँ भनेर।
हजुर।
यसले गर्छ कि सही कार्य त।
पुरै मान्दिन हिँड्छ, पुरै बे गर्ने भनेको घरमा सुठोले खै त बुहारी भनेर हैरान पारिसक्यो। रक्षा चाहिँ आफ्नै पारामा हिँड्ने क्या।
अर्को अर्को उतेले भन्न, अब उतेले भन्छ।
त्यसपछि पुरै मन्त्रीलाई अनि डिएसपीज्यूलाई ल्याएको। डिएसपीजी होइन त,
बिहा गर्नै पर्ने हो बाबु।
पुरै गर्नुपर्ने नि।
के यो फागुनै गर्ने हो कि चैत लाग्ने
आजबाट हो त यो चिग्री अभिभावकले बिहे गर्ने भनेको।
अनि
3 वर्ष भयो रक्षालाई fully I love you I love you भनेको, I hate you भनिदिन्छ त।
के न बिहा गर्ने बेला त नेताजी कि छोरी पो छ कि भन्ने पछि जाँदा जमाना भन्ने।
नेताजी तपाईँको छोरी छ भने चाहिँ म हल्का रक्षालाई फाट हानिदिन्छु क्या।
जस्तो यो फकुला दुखे भयो
बरु, तपाईँलाई फकुला
के भन्छ
पुरै पुरै हान्ने त
बनाइदिनु
ए त भनेको यो त
चिग्रीको कत्रो छ गाउँमा इज्जत भन् त।
झल्लु रामलाई म मन्त्री जस्तो मान्छे, प्रधानमन्त्री
खड्काजी, यो नेतालाई मैले स्वागत गर्ने मेरो मनलाई थर्कायो।
साँच्चै हो?
लागेर मार्ला जस्तो म त भागौँ क्या।
नसोध्ने
नहात्यो बाबु, नहात्यो, म छोरै छु नि यहाँ।
पुलिस
म हुँदा तिमी के हो आज?
म सुरक्षित
खड्काजी खोइ बोलेको?
छु बाबु, म सुरक्षित छु।
तिमी सुरक्षित, मलाई कुनै भन्दैन फेरि हान्नु पर्यो।
के सुनेको
साइडमा डिएसपी छ।
कस्तो
सिधै डिएसपी भन्दैन म, सिधै हान्नु।
यता फर्किने, यता फर्के, यता फर्के भन्न।
डिएसपी र मासु आइने बुझ्नुभयो?
पुरै मेरो साथीहरू हो क्या, खड्का र बल्यो भनेको मेरो साथी हो।
मैले नेता जोगाउने हो है, नेता नजोगाउने।
बरु। पहिला हामीले उहाँलाई जोगाएको नेताको तपाईँलाई नै
डिएसपी नि हल्का सन्धिएको।
नरेन्द्र, नरेन्द्र, अलि
कहाँ
मलाई जोगाउने मान्छे पनि छन् त नि बाबु।
साइड लाग, अलि साइड
हामी त
के बोल अब?
अनि त तिमी कति घुस लिन्छौ त नेताबाट?
नेताबाट घुस लिन्छ कहिले? यो जमानाको पुलिसले पनि कहिले घुस लिन्छ बाबु?
नलिने भन्ने छ।
पुरै भनिदियो त।
अघि बिहान घरमा दुईवटा सोचेर बेसी बुझ्नुभयो?
बरु हामी सबै घुस लिने भने त पुलिस बाबु
के भन्छ यसले? म त यसो भएको मैले यो
ल ल,
ओ नेता,
कहाँको मान्छे?
अलिकति रमाइलो गरिरहेको छु कि
सिधै जिग्री अभिभावकले स्विट पार्दैला फेरि।
अरे बाबु हातै नहालिहाल्नु न।
पछि।
नेता जस्तो प्रधानमन्त्री
अनि जिग्री अभिभावकको घरमा आएर जिग्री अभिभावकलाई
अहिले फोन गरेको फोन उठाएन,
अब खड्काले बोल,
धम्की,
यिनकै घर हो बाबु।
खड्काले बोल, खड्काले।
कोसँग बोल्नु?
साँच्चै हो?
एउटा गीत।
पुरै हान्नु त खड्का, पुरै तिम्रो देब्रे बक्सिङ हान।
ल ल ल, भिडियो गरेर ल्याउँछु
ए बाबु, बोल्दै नबोल है फेरि, यस्तो गरेर बोल्न आउने नेतासित, नेतासित यस्तो गरेर बोल्न आउने कहिले पनि थाहा छैन।
भले के चाहियो यसलाई सम्झाइहाल, सम्झाइहाल त, सम्झाइहाल त
अहिले हेर नि,
नेताको कुरो र घाममा सुकाइनु होइन।
विचार गर्नुहोस् है तपाईँ,
म कुशल ल्याउँछु, पछि कल गर्छु
नेतालाई पनि अहिले 2 लाख दिएर यहाँबाट निकालिहाल्नु न।
है।
यो प्रहरीले कहिल्यै डर
मैले
है,
मान्दैन।
काम सुरु गरेर आउँदा
72,000 पुलिस छ नेपालमा,
भले सुरु गरिदिए त,
तपाईँ चिन्ता न
72,000।
पुरै खड्काको आज सुरु गरिदिइहाल त।
हुन्छ बरु।
अहिले पछि फोन गर्छु कि पुगेपछि।
पहिला त बाबु मैले पो हालिहालेँ नेतालाई।
नेता बोल अब, नेता अलि ठुलो साइड बोल।
हात चाहिँ हालिहाल्नु हुन्न के बाबु, म मिलाउँछु नि सबैलाई।
बरु हात चाहिँ हाल्न हुँदैन रे, खुट्टा हाल्छु हुँदैन।
यत्रो देश मिलाइ सुन्न, होइन देश मिलाइरहेको छु, हेर्नुहोस् तपाईँलाई मिलाउँछु। के चाहियो तपाईँलाई?
ल पछि के पछि।
बरु हामीलाई के चाहियो भन्नु
पैसा नलिनु।
खड्का बोल्न अब, खड्का
हामीलाई पुरै रक्षा चाहियो,
हेर्नुहोस् तपाईँले जे चाहिन्छ गरेर
मलाई अप्सरा चाहियो,
हो, सही कुरो बरु। हामीलाई रक्षा चाहियो,
अप्सरा चाहियो।
अप्सरा चाहियो, मेरो परि चाहियो, बुझ्नुभयो?
बरु यस्तो गर्नु बाबु, कुरो के गर्नु भने है, उनीहरू पनि बेरोजगार मान्छे, मैले पनि नेता बनाएको छु।
ओए कन्फर्म चाहियो।
बरु यसो हल्का हल्का मिलाएर मिलाउला नि, फोर्सैतिर लागुन हुँदैन।
पुरै कथाले मिलाएर मागेपछि मिलाउनु पर्ने अवस्था।
दुईटा बाबुलाई पनि सम्झाउन न बाबु।
खड्काजीलाई के चाहियो?
भले हल्का मिल्छ रे यताबाट कि जाने हो।
हजुर मसँग कुनै अप्सरा
हुन्छ बरु सोलमारीमा जाउँला नि त
नेपाल छ, नेपाल चाहिँ दिउला।
खड्काजी पुरै यिनले त पैसा बाँड्दै हिँड्छन् रे त।
नेता बरु
कताबाट घुस लिए हुन्?
पैसा चाहिएन, अप्सरा चाहियो भन्नु पर्यो।
टिएसपी पछि लाएर पैसा माग्छ। तिमी घुस लिनेलाई हल्का तिमी घुस लिने को सङ्गत गरिरहेको?
अब देश साहबको पाला।
घुस लिँदैन क्या बाबु, यो घुस लिने होइन कि जस्तै अब तिमीहरू बेरोजगार भए मान्छेलाई हामी रोजगारमा लगाउँला भनेर पनि मैले नेता
पुरै पैसा बाँड्छु भन्छ।
अब
मुस्कान खोइ त
नेता पाला।
पाले पाले बोल्न अनि
नेता पाला।
हेर्नुहोस्, मलाई यस कार्यक्रममा केही भन्नु छैन। आदरणीय जनसमुदायहरू,
अहिलेको प्रधानमन्त्री बोल्न पठाउनु के?
तपाईँहरूलाई म हार्दिक के अनुरोध गर्न चाहन्छु भने मोबाइल अलि राम्रोसँग देखाउनु, मलाई अलि हाइलाइट चाहिन्छ।
सही कुरो बरु, सही कुरो।
कुरा गर्दैछु, तपाईँले बिचमा नकाट्नुहोस्।
कुर हो ए बोले
प्रचण्डको बोल्न
मने निश्चित मने आज यस के भन्छ यो मने खुर्सानी बारीमा आएर मने खुर्सानी जस्तो पिरो निश्चित रूपमा क्यारिकेचर गर्न मने हाम्रो सम्पूर्ण मने सुरक्षाकर्मी दाजुभाइहरू मने निश्चितै रूपमा म धन्यवाद thank you दिन चाहन्छु।
कुर हो।
खड्काजी।
हुन्छ बरु, तपाईँको धन्यवाद हामीलाई ठिक छ बरु। बरु आज राति नेताजीले दिने भन्नु भएको छ नि, त्यो चाहिँ
के दिने अप्सरा?
उसले अप्सरा रक्षा सबै मिल्ने।
ल एकछिन।
नेताजीले आज राति मलाई अप्सरा दिने रे नि त।
यसै खुसियालीमा एउटा गीत आइदियो नि त।
गीत गाइदियो नि त।
मैले आएर मलाई बिस उठ्न मलाई खप्पै नसक्नु म।
खड्काजी, तिम्रो एउटा गीत मलाई हल्का सुन्नु पर्यो, पुरै सुन्न मन लाग्यो रक्षाको यादमा, हिपहपमा।
हिपहपमा। साँच्चै हो?
साँच्चै हो, म चाहिँ हल्का डान्स हान्नु सुरु फुल्लै गर्दा हुन्छ नि।
सुरु गरौँ न।
हिपहपमा क्या
नाच्दा त एकचोटि।
तरुनी
पुरै लाइक गरिदिइरहेको छु है त।
हिपहपमा चाहिँ यसरी लाने विचार गर्नु सुनाइदिने हो हिपहपमा।
पुरै सुनाउन।
बले नाच।
यो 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 यो।
सही कुरो बरु, सही कुरो।
आजलाई चाहिँ हामी छुट्यौँ है, फेरि फुल्लै अर्कोचोटि भेटौँला त।
अब
हामी चाहिँ लाग्यौँ।
केटीको मात्रै याद आउँदो रहेछ। अब चाहिँ हुन्छ है।